देश दिनेश खबरका साथमा।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाउँ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम लोकसेवा आयोगले कर्मचारी भर्ना गर्न पाठ्यक्रम नै बनाएन, विज्ञापन नगर्दा कर्मचारीको वृत्ति विकास पनि रोकियो। समायोजन भएर आएका कर्मचारी सङ्घमा फिर्ता हुँदै। कञ्चनपुरको महाकालीमा नदीजन्य पदार्थ उत्खनन गर्दा 1.5 करोड घोटाला भएको खुलासा, ठेकेदार र नगरपालिका बीच भएको सम्झौताका कागजपत्र अख्तियारद्वारा जफत। धनगढी उपमहानगरपालिकाले करोड बढी खर्च गर्दा पनि छाडा चौपाया व्यवस्थापन गर्न सकेन। बाली नष्ट हुन थालेपछि राजधानीकै किसान हैरान, सवारी दुर्घटना पनि बढ्न थाले। र सुदूरपश्चिम सरकारमा कंग्रेसलाई पनि सहभागी गराउने तयारी भइरहेको माओवादी अध्यक्ष प्रचण्डको दावी, आफ्नै तागतमा निर्वाचन लड्ने तयारी भइरहेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशमा मन्त्री हेरफेरको तयारी भइरहेको बताएका छन्। पार्टी प्रशिक्षणका लागि सोमबार धनगढी पुगेका उनले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशमा कंग्रेसको भाग मागेको बताएका हुन्। सुदूरपश्चिममा नेपाली कंग्रेसको प्रतिनिधित्व छैन भनेर कुरा उठेको बताउँदै उनले प्रधानमन्त्री शेरबहादुर देउवा, माधव नेपाल र आफूबीच सरकारमा कंग्रेसको सहभागिताबारे छलफल भएको बताए।
सबै प्रदेशमा सबै गठबन्धनका पार्टीहरूको सहमतिबाटै सरकार बनेको, सबैको प्रतिनिधित्व पनि छ। सुदूरपश्चिममा नेपाली कांग्रेसको प्रतिनिधित्व छैन। त्यसकारण अस्ति प्रधानमन्त्री पूर्णबहादुर खड्का समेत माधवजी र म पनि बसेको थिएँ। त्यहाँ चाहिँ सुदूरपश्चिममा मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा र नेपाली कांग्रेसलाई सहभागी गराउने कुरा उठ्यो। गम्भीर ढङ्गले नै हामीले छलफल गर्यौं। सिद्धान्त त अब नेपाली कांग्रेस पनि सरकारमा सहभागी हुन्छु भन्ने कुरालाई हामीले राम्रो नै मान्छौँ, स्वागत पनि गर्यौं, ठिकै छ भन्ने कुरा नै भयो।
प्रचण्डले आगामी निर्वाचन आफ्नै तागतमा एक्लै होमिन पनि सक्ने बताएका छन्। आफ्नै खुट्टामा उभिएर आफ्नै तागतमा निर्वाचन लड्ने आफ्नो पार्टीको नीति रहेको बताउँदै उनले तालमेल हुने अवस्थामा गठबन्धनमा रहेका दललाई नै प्राथमिकता दिइने बताए।
तालमेलको सम्भावना भयो भने हामी गठबन्धनका पार्टीहरूसँगको तालमेललाई नै प्राथमिकता दिएर जाने भन्ने पनि हाम्रो नीति छ। अब अहिले गठबन्धनको स्थिति पनि अब ठिकै ढङ्गले अगाडि बढिराखेकै छ। पहिलो जोड चाहिँ आफ्नै तागतमा निर्वाचन जित्ने गरी तयारी गरेर जानुपर्दछ। सहायक रूपमा मात्रै अन्य दलसँग तालमेलको कुरालाई लिनुपर्छ।
प्रचण्डले सदियौंदेखि नै काठमाडौँले सुदूरपश्चिमलाई हेपेको बताएका छन्। माओवादीको सुदूरपश्चिम प्रदेश प्रशिक्षण कार्यक्रमलाई सोमबार सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। सदियौंदेखि सुदूरपश्चिमलाई राज्यले विभेद र अपमानका साथ हेरेको बताउँदै उनले अब त्यसलाई उल्ट्याउनु पर्ने बताए। संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान मार्फत समानुपातिक समावेशी प्रतिनिधित्व स्थापित गरेर सुदूरपश्चिम प्रदेशको मान्यता दिएको उनले दावी गरे। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले गठन भएको एक वर्षसम्म पनि प्रदेश र स्थानीय तहका कर्मचारी भर्ना गर्न पाठ्यक्रम समेत बनाउन सकेको छैन। प्रदेश सरकारका मन्त्रालय र विभाग तथा स्थानीय तहले रिक्त दरबन्दीको विवरण नदिएको गुनासो गर्दै आएको लोकसेवाले चौथो र पाँचौं तह बाहेकको पाठ्यक्रम निर्माण गरेको छैन। कर्मचारी भर्ना गर्न पाठ्यक्रम नबनाएकाले लोकसेवाले रिक्त दरबन्दीको विवरण प्राप्त गरेको भए पनि विज्ञापन गर्न कुनै तयारी नगरेको प्रदेश र स्थानीय तहका कर्मचारीले बताएका छन्। समायोजन भएर प्रदेश र स्थानीय तहमा आएका कर्मचारीले आन्तरिक र खुला विज्ञापन नगरिँदा वृत्ति विकास रोकिएको र समायोजन भएर आएका कर्मचारी संघमा फिर्ता हुन थालेको बताएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
प्रदेश सरकारका मन्त्रालय, विभाग तथा स्थानीय तहले रिक्त दरबन्दीको विवरण नदिएको बताउँदै आएको प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्ना गर्न पाठ्यक्रम नबनाएको हो। लोकसेवा आयोगले चौथो र पाँचौं तह बाहेक अन्य तहको लागि पाठ्यक्रम नबनाउँदा विज्ञापन कहिले हुने भन्ने अन्यल बढेको छ। प्रदेश र स्थानीय तहमा समायोजन भएर आएका कर्मचारीले खुला प्रतिस्पर्धा र आन्तरिक बढुवाका लागि लोकसेवाले विज्ञापन नगर्दा वृत्ति विकास रोकिएको बताएका छन्। निजामती कर्मचारी युनियनका कैलाली जिल्ला अध्यक्ष खेमराज जोशी।
परदेशमा काम गर्छु भनेर समायोजन भएर गएका साथीहरू त्यता बढुवा नपाउँदा फेरि सङ्घमा नै बढुवा भएर फर्किरहेको अवस्था चाहिँ अहिले छ। यसले कर्मचारीको वृत्ति विकासमा चाहिँ निकै असर परेको देखिन्छ, किनभने अब कर्मचारीहरू अलमोस्ट परदेशमा गएको अब 5 वर्ष हुन थाल्यो। अब अहिलेसम्म कर्मचारीको वृत्ति विकासका कुराहरू नहुनु भन्ने चाहिँ एकदमै दुखद कुरा हो कर्मचारीका लागि। यसले चाहिँ कर्मचारीको मनोबल चाहिँ खस्किन्छ।
संघीय सरकारले निजामती सेवा ऐन नल्याउँदा प्रदेश सरकारले पनि प्रदेश निजामती सेवा ऐन निर्माण गर्न नसकेको बताउने गरिएको छ। तर कर्मचारी समायोजन ऐन 2075 को अधीनमा रहेर भए पनि रिक्त दरबन्दीमा कर्मचारी नियुक्ति गर्न प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्नुपर्ने बताउँछन् नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका कैलाली अध्यक्ष चन्द्रप्रकाश जोशी।
नयाँ कर्मचारी नआउने र भएका कर्मचारीको वृद्धि विकास रोकिएको कारणले गर्दा यसलाई पनि ठिक गाँठो फुकाएर जानुपर्छ। समायोजन ऐनले जुन जुन पदहरू हस्तान्तरण गरेका थिए त्यही अनुसारको तल्लो तहका पदहरूसम्म ठिक विज्ञापन गरौँ भन्ने सहमति हाम्रो पनि भएको।
लोकसेवा आयोगले खुला र आन्तरिक बढुवाका लागि छिटो विज्ञापन गर्नुपर्ने कर्मचारीको माग छ। अहिलेसम्म विज्ञापन नहुँदा प्रदेशमा समायोजन भएर आएका कर्मचारीको मनोबल घटेको छ भने नयाँ कर्मचारी आउने ढोका बन्द रहेकोले सरकारको कामकाज प्रभावित भएको छ। संघीय निजामती सेवा ऐन नआएको विशेष अवस्थामा प्रदेश लोकसेवा आयोगले कर्मचारी समायोजन ऐनको अधीनमा रहेर विज्ञापन गर्नुपर्ने बताउँछन् आधिकारिक ट्रेड युनियन कैलालीका अध्यक्ष विमल प्रसाद जोशी।
पाठ्यक्रम लिखित परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 3 महिना अगाडि सार्वजनिक गरेर मात्रै लोकसेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्ने प्रावधान छ र त्यसै अनुसार गर्ने प्रतिबद्धता लोकसेवा आयोगबाट प्राप्त भएको छ। अहिले लोकसेवा आयोगबाट विभिन्न सेवा समूहसँग जोडिने गरी 24वटा पाठ्यक्रमहरू निर्माण भइसकेको, अन्य पाठ्यक्रमहरू निर्माणको चरणमा रहेको भन्ने जानकारी प्राप्त भएको, मेरिट सिस्टममा लोकसेवाले नै त्यो कुरो गर्नुपर्ने भावना लोकसेवाले कार्यतालिका अनुसार गर्ने गरी तयारी गरिरहेको भन्ने कुरा जानकारीमा आएको छ।
प्रदेश लोकसेवा आयोगले भने कर्मचारी भर्ना गर्न वार्षिक क्यालेन्डर प्रकाशन गरेर चौथो र पाँचौं तहको पाठ्यक्रम निर्माण भएको जनाएको छ। अन्य तहका लागि पनि छिट्टै पाठ्यक्रम बनाउने बताउँछन् प्रदेश लोकसेवा आयोगका अध्यक्ष यज्ञराज बोहरा।
बाँकी रहेका पाठ्यक्रमहरू पनि हामी अब छिट्टै चाहिँ अब बनाउँछौँ, बनाएर हामी वेबसाइटमा राख्छौँ।
कर्मचारी समायोजन ऐन 2075 अनुसार सुदूरपश्चिम प्रदेशमा 2380 कर्मचारी समायोजन भएर आएका थिए। प्रदेशमा समायोजन भएर आएका मध्ये केही कर्मचारी बढुवा भएर सँगमै फिर्ता भएका छन् भने खुला र आन्तरिक विज्ञापन नहुँदा प्रदेश सरकार मातहत कार्यरत कर्मचारीको वृत्ति विकास रोकिएको गुनासो गरिएको छ। प्रदेशमा समायोजन भएर आएका कर्मचारी मध्ये 980 दरबन्दी रिक्त रहेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कञ्चनपुरको महाकालीमा नदीजन्य पदार्थ उत्खनन गर्दा 1.5 करोड घोटाला भएको खुलासा भएको छ। जिल्लाको भीमदत्त नगरपालिकामा गरेको ठेक्का सम्झौता अनुसार 1.5 करोड घोटाला भएको खुलासा भएको हो। चालु आर्थिक वर्षका लागि सम्झौता अनुसार नदीजन्य पदार्थ उत्खनन नभएको भन्दै उजुरी परेपछि अख्तियारले पनि छानबिन सुरु गरेको छ, जसमा बोलपत्र आह्वान गर्दा प्रति घनमिटरको 75 रुपैयाँ लिने भनिए पनि निर्माण कम्पनीले 105 का दरले असुली गरेको आरोप लागेको छ। निर्माण कम्पनी र नगरपालिका बीच भएको सम्झौताका कागजपत्र अख्तियार नियन्त्रणमा लिएर छानबिन सुरु गरेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
कञ्चनपुरको महाकालीमा भीमदत्त नगरपालिकाले नदीजन्य पदार्थ उत्खननको ठेक्का सम्झौता गर्ने जिम्मा पाएको छ। आफ्नो क्षेत्रभित्र पर्ने महाकाली नदीमा नगरपालिकाले ठेक्का सम्झौता गर्ने जिम्मा पाएको हो। जसअनुसार नगरपालिकाले चालु आर्थिक वर्षका लागि पनि ठेक्का सम्झौता गर्न बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा प्रति घनमिटरको 75 रुपैयाँ लिने भनिएको छ। तर उत्खननको जिम्मा पाएको भवानी कन्स्ट्रक्सनले नगरपालिकासँग सम्झौता गर्दा 105 शुल्क लिने उल्लेख गरेपछि अख्तियारमा उजुरी परेको छ। सोही आधारमा छानबिन भइरहेको बताउँछन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरका प्रमुख रामबहादुर कुरुमवाङ।
बोलपत्र आह्वान गर्दाखेरि चाहिँ प्रति घनमिटर नदीजन्य पदार्थको चाहिँ अब बिक्री वितरण गर्दाखेरि चाहिँ अब प्रति घनमिटर 75 रुपियाँ भनेर बोलपत्र आह्वान गरियो। अनि पछि सम्झौता गर्दाखेरि चाहिँ 105 रुपियाँले भयो भनेपछि त त्यो 30 रुपियाँ त बढी भयो नि त ठेकदारलाई, त्यो निर्माण व्यवसायलाई फाइदा हुने गरी चाहिँ अब त्यो सार्वजनिक खरिद ऐनको ठ्याक्कै विपरीत हुने गरी भयो।
अख्तियारको प्रारम्भिक अनुसन्धानले पनि निर्माण कम्पनीलाई फाइदा पुग्ने गरी सम्झौता भएको देखिएको छ। यस विषयमा थप छानबिन गर्नका लागि अख्तियारले निर्माण कम्पनी र नगरपालिका बीच भएको सम्झौताका कागजपत्र पनि नियन्त्रणमा लिएको छ। कन्स्ट्रक्सनको 100 ठेली लगायतका कागजपत्र नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ, जसमा 1.5 करोड घोटाला भएको खुलासा भएको छ। निर्माण कम्पनीले रोयल्टी सङ्कलनका लागि भीमदत्त नगरपालिकासँग प्रति घनमिटर 75 रुपैयाँका दरले ठेक्का सम्झौता गरेको भए पनि सेवाग्राहीबाट 105का दरले असुली गरेको हो।
सम्बन्धित निर्माण व्यवसायीसँग भवानी कन्स्ट्रक्सनसँग चाहिँ एग्रिमेन्ट गर्दाखेरि चाहिँ 105 रुपियाँले गरियो। त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि त्यसै गर्दाखेरि सिधै 1.5 करोड चाहिँ अब नगरपालिकाले चाहिँ हानि नोक्सानी कम अब कम दाखिला भएको देखिन्छ। र अर्को चाहिँ अब गैरकानुनी रूपमा चाहिँ अब आर्थिक लाभ भएको चाहिँ सम्बन्धित चाहिँ निर्माण व्यवसाय आर्थिक लाभ भएको देखिन्छ।
यता भीमदत्त नगरपालिकाले भने 75 रुपैयाँमा बोलपत्र आह्वान भएपछि दर रेट बढेका कारण शुल्क बढाएको भन्दै भ्रम फैलाएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा ढुङ्गा गिट्टी बालुवा उत्खनन तथा शुल्क निर्धारण गर्ने जिम्मा सम्बन्धित स्थानीय तहलाई नै रहेको प्रष्ट रूपमा उल्लेख गरिएको छ। तर भीमदत्त नगरपालिकाले भने प्रदेश सरकारले शुल्क बढाएका कारण निर्माण कम्पनीले 105का दरले रोयल्टी उठाएको जिकिर गरेको छ। नगरपालिकाका प्रवक्ता हिमाल बहादुर चन्द।
त्यो अधिकार प्रदेशसँग छ, ठेक्का सम्झौता गर्ने अधिकार हामीसँग छ। हामीले ठेक्का सम्झौता गरिदियौँ, 75 थियो, ठेक्का सम्झौता भइसकेपछि 105 भएर आयो, त्यही अनुसार काट्ने हो। अब राज्यको प्रदेश सरकारको निर्णय हामी मान्दैनौँ र हामीले 75मा सम्झौता गरेका छौँ भन्ने कुरा त हुँदैन नि, हामीले भन्नु मिलेन।
नगरपालिका र निर्माण कम्पनीको मिलेमतोमा उक्त शुल्क निर्धारण गरिएको आरोप लागेको छ। 1.5 करोड अनियमितता गर्नका लागि उक्त चलखेल भएको आरोप लागेको हो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कैलालीको धनगढीमा प्रधान कार्यालय रहेको नवजीवन सहकारी संस्थाको 28औं साधारण सभाबाट अध्यक्षमा देवबहादुर बम विजयी भएका छन्। अध्यक्षका अर्का उम्मेद्वार रतनबहादुर कठायतलाई पराजित गर्दै बम विजयी भएका हुन्। नवजीवन सहकारी संस्थामा 29,577 सेयर सदस्य रहेकोमा कुल खसेको 17,080 मतमध्ये बमले 8,391 मत पाए। यस्तै उपाध्यक्षमा चेतराज ओझा निर्वाचित भएका छन्। सदस्यहरूमा इन्दिरा जैसी, उत्तम जोशी, गोपाल राज पाठक, केशवराज मिश्र, महेश राज विष्ट, घनबहादुर शाह विजयी भएका छन्। यस्तै उपेन्द्र विष्ट, शिवकुमार जोशी, गणेश बम, जयराज जोशी, विश्वनाथ ओझा पनि सदस्यमा विजयी भएका छन्। लेखा सुपरिवेक्षण समितिको संयोजकमा चेतराज जोशी, सदस्यमा गणेश प्रसाद उपाध्याय र लक्ष्मीराज पन्त निर्वाचित भएका छन्। नवजीवन सहकारी 2050 सालमा स्थापना भएको थियो। कैलालीको मोहन्याल गाउँपालिकाकी कार्यवाहक अध्यक्ष माओवादी केन्द्रमा लागेकी छिन्। गाउँपालिकाकी कार्यवाहक अध्यक्ष पूजादेवी बुढा मगर एकीकृत समाजवादी छाडेर माओवादीमा लागेकी हुन्। उनलाई धनगढीमा जारी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरेका छन्। समाजवादी छाडेकी उनी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट मोहन्यालको उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। त्यसपछि एमालेमा भएको विभाजनसँगै उनी माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा लागेकी थिइन्, तर उनले समाजवादी पनि छोडेर आजैदेखि आफू माओवादीमा लागेको बताएकी हुन्। मोहन्याल गाउँपालिकाका अध्यक्षको निधन भएपछि उनले नै पालिकाको कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत पाएकी थिइन्। डडेलधुरामा डडेलधुरा महोत्सव 2078 हुने भएको छ। अमरगढी नगरपालिकाको आयोजनामा 8 गतेदेखि 10 गतेसम्म टुडीखेलमा महोत्सव हुने भएको हो। आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै नगरपालिकाले महोत्सवबारे जानकारी दिएको छ। रजत जयन्तीको अवसर पारेर प्रतिभा पहिचान तथा संस्कृति संरक्षणका लागि महोत्सवको आयोजना गर्न लागेको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताए। निशुल्क हेर्न पाइने महोत्सवले स्थानीय कला संस्कृतिको संरक्षण गर्ने नगर प्रमुख ओझाले बताए। महोत्सवमा सुदूरपश्चिमका राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुतिसँगै हुड्केली, छलिया, देउडा लगायतका स्थानीय प्रस्तुति हेर्न सकिने नगरपालिकाले जनाएको छ। छाडा चौपायाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीका बासिन्दा हैरान भएका छन्। सडकभरि हुने छाडा चौपायाका कारण एकातिर दुर्घटना बढ्दै गएका छन् भने अर्कोतर्फ चौपायाले बाली नष्ट गर्ने समस्याले राजधानीवासी हैरान भएका हुन्। विभिन्न गौशालामा राखिएका चौपायाको पनि उचित व्यवस्थापन नहुँदा अवस्था बिजोग छ। हुन त छाडा चौपाया व्यवस्थापनको नाममा मात्रै उपमहानगरपालिकाले करोड बढी रकम खर्च गरेको छ, तर 5 वर्षको अवधिमा छाडा चौपायाको समस्या भने झन बढेको गुनासो उपमहानगरवासीको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
छाडा चौपायाका कारण सुदूरपश्चिमको अस्थायी राजधानीवासी हैरान भएका हुन्। राजमार्ग तथा मुख्य सडकहरूमा सयौं छाडा चौपाया हुँदा हैरानी खेप्नु परिरहेको गुनासो गरिएको छ। चौपायाका कारण सवारी साधन चलाउने समस्या भइरहेको बताउँछन् एकजना चालक धनसिंह कुँवर।
चौपायाले समस्या हुन्छ, गाडीले गर्दा बाटो हिँड्नु मिल्दैनन्, रोकेका रोकेका हुन्छन्, कहीँ बसेका हुन्छन्, रातिको ठोकिने डर।
पछिल्लो केही समय यता मोहनापुल अत्तरिया 6 लेन सडकमा मात्रै सवारीको ठक्करबाट दर्जनबढी चौपाया मरेका छन्। चौपायाकै कारण थुप्रै सवारी दुर्घटना हुँदा दर्जनौं व्यक्ति घाइते समेत भएका छन्। धनगढीका स्थानीय धर्मानन्द जोशी।
धेरै अप्ठ्यारो भयो। अगाडि आउँछन्, ठोकिनको डरै हुन्छ, गाडी गुडानलाई अप्ठ्यारो छ। कतिचोटि त एक्सिडेन्ट भएर मान्छे पनि मर्छन्। घोषणा त कति भयो कति भयो, गौशालाहरू पनि काहीँ काहीँ बनाएका थिए, त्यो पनि सबै बाँझा परे। कहाँ सक्ने हो त्यो? हाम्रो सरकार, नेपाल सरकारले सक्छ त्यसको व्यवस्था गर्नु। लापरवाही भन्ने।
छाडा चौपायाले किसानका खेतमा समेत नोक्सानी गर्ने गरेका छन्। रात दिन पालै पालो चौपाया भगाउन जागराम बस्नुपर्ने बाध्यता रहेको गुनासो कृषकहरूको छ। धनगढीकी किसान रामकृष्ण चौधरी।
सबै खाइदिन्छ, खानिदिन्छ, सब टुटाइदिन्छ। त्यो कहाँ राख्छ त्यो छोरो गाई, खै कहाँबाट आउँछ। अब पहिला मान्छे पाले थिए, अब सबै छोडिदिए। अब त्यही गोरुले धेरै नोक्सान गर्छ। पहाडी सबै गहुँ टुटाएर घाँस काटिदिन्छ।
गत आर्थिक वर्ष 2077-78 मा आहारामा मात्रै उपमहानगरपालिकाले 7,56,000 भुक्तानी गरेको छ भने चालु आर्थिक वर्ष 2078-79 मा 2,22,500 भुक्तानी गरेको छ। उपमहानगरपालिकाले यसै गरी चौपाया व्यवस्थापनमा मात्रै करोड बढी खर्च गरेको छ। धनगढी उपमहानगरपालिकाको समुदाय विकास तथा सरसफाई शाखा प्रमुख टङ्क विष्ट।
छाडा चौपायाको त अब हाम्रो समुदायमा छ भनेपछि अब पशुहरूलाई चाहिँ संरक्षण गर्नको लागि ठाउँ बनाइसकेका छौँ, त्यहाँ लगेर गए हुन्छ, त्यो उहाँ उनीहरूले राखिहाल्छन्, त्यसमा खास समस्या छैन। अहिले सडकहरूमा देखेको त हाम्रो सफाइकर्मी साथीहरूले लगिरहेछन्, आइराख्ने लगिराख्ने, यो चलिरहेछ।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
अब बाँकी खबर। डडेलधुराबाट धनगढी आउँदै गरेको हाइस कैलालीमा दुर्घटना भएको छ। प्रहरीका अनुसार जिल्लाको गोदावरी नगरपालिका 4 बुढीतोला नजिक 24 मोडमा बा 2 ख 3233 नम्बरको हाइस दुर्घटना भएको हो। दुर्घटनामा 13 जना घाइते भएका छन्। चालक अमरगढी नगरपालिका 2 का 26 वर्षीय सन्तोष सयर, सहचालक गोदावरी नगरपालिका 8 का 17 वर्षीय राजेश ताम्राकार, हाइसमा सवार डडेलधुराको नवदुर्गा गाउँपालिका 3 का 40 वर्षीय भक्तबहादुर कठायत, अमरगढी नगरपालिका 10 का 38 वर्षीय पद्मा कामी, 18 वर्षीय निर्मला कामी र सोही ठाउँका 60 वर्षीय लालबहादुर कामी घाइते भएका प्रहरीले बताएको छ। त्यस्तै कैलालीको चुरे गाउँपालिका 1 का 30 वर्षीय लोकेन्द्र बोहरा, 4 का 35 वर्षीय हिमालाले मगर, 40 वर्षीय किशोर खप्तडी मगर, 35 वर्षीय प्रेमबहादुर तैरामी मगर, 34 वर्षीय हेमबहादुर विक, अछामको साफेबगर नगरपालिका 10 का 50 वर्षीय डम्बर बहादुर बडायक र पुर्चौडी नगरपालिका 2 का 52 वर्षीय चक्रबहादुर बम घाइते भएका छन्। घाइते सबैको पद्मा अस्पतालमा उपचार भइरहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। उता बैतडीमा जीप दुर्घटना भएको छ। जिल्लाको सुर्नया गाउँपालिका 8 आलुगौरा भन्ने स्थानमा बा 12 ज 9878 नम्बरको जीप दुर्घटना भएको प्रहरीले बताएको छ। धनगढीबाट बझाङतर्फ जाँदै गरेको उक्त जीप अनियन्त्रित भई दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। दुर्घटनामा खप्तरझन्ना गाउँपालिका 4 की 21 वर्षीय दुर्गा कठायत रोकाया घाइते भएकी छिन्। चालक शैलेन्द्र श्रेष्ठ सम्पर्कविहीन रहेको प्रहरीले बताएको छ। कैलालीमा रोकिराखेको टिप्पर र बोलेरोमा आगजनी भएको छ। प्रहरीका अनुसार आइतबार राति जिल्लाको गोदावरी नगरपालिका 5 गेटा मेडिकल कलेज नजिक 101 क 925 नम्बरको टिप्परमा अचानक आग लागि भएको थियो। टिप्परसँगै पार्किङ गरिराखिएको 101 स 947 नम्बरको बोलेरोमा पनि आगो सल्किएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। टिप्पर र बोलेरोको अगाडिको भाग जलेको कैलाली प्रहरीका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताए। दमकल र प्रहरीको सहयोगमा आगलागी नियन्त्रणमा लिएको उनले बताए। जिल्ला प्रहरी कार्यालय बझाङले निर्वाचन अवधिभर लाइसेन्स प्राप्त हतियारहरू प्रहरी कार्यालयमा बुझाउन निर्देशन दिएको छ। लाइसेन्स प्राप्त हतियारहरू व्यक्तिबाट फिर्ता लिई प्रहरी कार्यालयमा राख्न जिल्ला प्रहरी कार्यालय बझाङले मातहतका प्रहरी इकाइहरूलाई निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालय बझाङबाट इजाजत लिई व्यक्तिगत प्रयोजनका लागि राखिएका लाइसेन्स प्राप्त हतियार निर्वाचन अवधिभर नजिकको प्रहरी कार्यालयमा सुरक्षित राख्न निर्देशन दिएको हो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरी स्वतन्त्र, भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न तथा जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउनका लागि उक्त निर्देशन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा डीएसपी ज्ञानबहादुर विष्टले बताएका छन्।
नेपाली कंग्रेसका सुदूरपश्चिम प्रदेश सभापति एवं पूर्व मन्त्री वीरबहादुर बलायरले सुदूरपश्चिममा चुनावी गठबन्धन नहुने बताएका छन्। आगामी स्थानीय तहको निर्वाचन सन्दर्भमा घर घर जाउँ कंग्रेस जिताउँ भन्ने अभियानका क्रममा डोटीमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसले बनाएको संविधान जोगाउन कंग्रेस एक्लैले प्रयास गर्ने बताउँदै उनले सुदूरपश्चिममा गठबन्धन नरहेको र अब पनि नहुने बताए। उनले गठबन्धनका नाममा कंग्रेस कार्यकर्ताहरूलाई पेलेको आरोप लगाएका छन्।
यस दिनेश खबरका साथमा।
प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम लोकसेवा आयोगले कर्मचारी भर्ना गर्न पाठ्यक्रम नै बनाएन, विज्ञापन नगर्दा कर्मचारीको वृत्ति विकास पनि रोकियो। समायोजन भएर आएका कर्मचारी संघमा फिर्ता हुँदै। कञ्चनपुरको महाकालीमा नदीजन्य पदार्थ उत्खनन गर्दा 1.5 करोड घोटाला भएको खुलासा, ठेकेदार र नगरपालिकाबीच भएको सम्झौताका कागजपत्र अख्तियारद्वारा जफत। धनगढी उपमहानगरपालिकाले करोड बढी खर्च गर्दा पनि छाडा चौपाया व्यवस्थापन गर्न सकेन। बाली नष्ट हुन थालेपछि राजधानीकै किसान हैरान, सवारी दुर्घटना पनि बढ्न थाले। र सुदूरपश्चिम सरकारमा कंग्रेसलाई पनि सहभागी गराउने तयारी भइरहेको माओवादी अध्यक्ष प्रचण्डको दावी, आफ्नै तागतमा निर्वाचन लड्ने तयारी भइरहेको जिकिर।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाउँ, ह्याप्पी रहौँ।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।